एक साताभित्र निर्वाचनका सम्पूर्ण कार्यक्रम फिर्ता लिन सरकारलाई मधेसी मोर्चाको अल्टिमेटम। कुनै पनि बहानामा चुनाव नरोक्न एमालेद्वारा प्रधानमन्त्री दाहालको ध्यान आकर्षण। सप्तरी घटनामा मृत्यु भएका चारैजनाको परिवारलाई 10 लाख रुपियाँ राहत दिने सरकारको निर्णय। राजविराज घटनाबारे जानकारी दिन एमाले सबै जिल्लामा सभा गर्ने। खानी क्षेत्रमा 10 वर्षभित्र 1 खर्ब रुपियाँ लगानीको सुनिश्चिततासहित राष्ट्रिय खनिज नीति ल्याउने सरकारको तयारी, 50,000लाई रोजगारी दिइने। ग्वाटेमाला स्थित एक बालगृहमा आगलागी हुँदा कम्तीमा 19 बालिकाको मृत्यु, 25 जना घाइते। र दोस्रो लिगमा उत्कृष्ट पुनरागमन जनाउँदै बार्सिलोना च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलमा प्रवेश। बोरुसिया डर्टमन्डले पनि अन्तिम 8मा स्थान बनायो। नमस्कार, कान्तिपुर डायरीबाट साथी लक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
मधेसी मोर्चाले सरकारलाई एक साताको अल्टिमेटम दिँदै स्थानीय चुनावका सबै कार्यक्रम रोक्न माग गरेको छ। चुनाव स्थगनको घोषणा नगरी 7 दिनपछि सरकारलाई मोर्चाको समर्थन फिर्ता हुने मधेसवादी दलले हिजो बिहान बालुवाटार पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाललाई जानकारी गराएका छन्। तमलोपा अध्यक्ष महन्त ठाकुरले कान्तिपुरसँग भन्नुभयो, 7 दिनको समय दिएर आज 5 बुँदे पत्र प्रधानमन्त्रीलाई बुझाएका छौँ। आजसम्म धेरै आश्वासन सुनियो, अब त्यस्तो हुँदैन। तत्काललाई 2 दिने आन्दोलन घोषणा गरेका छौँ। बीचमा होली परेको छ। चैत्र 2 गते बैठक गरेर आन्दोलनको घोषणा गर्दछौँ। बैठकमा पुग्ने बित्तिकै मोर्चा नेताले आफूहरू सरकारसँग वार्ता गर्न नआएको भन्दै सिधै 5 बुँदे पत्र पढेका थिए। त्यसपछि ठाकुरले संक्षिप्त कुरा राख्दै कंग्रेस र माओवादी केन्द्रले आफूहरूलाई धोका दिएको टिप्पणी गर्नुभएको थियो। भनेको कुरा कहिले गर्नुहुन्न, हामी सरकारलाई समर्थन दिए पनि आन्दोलनकारी पक्ष हौं भन्ने कुरा कहिले गम्भीरतापूर्वक लिनु भएन, ठाकुरले भन्नुभयो। 7 दिनभित्र चुनाव रोकिएन भने हाम्रा समर्थन स्वत फिर्ता भएको मान्नुपर्नेछ। हामीसँग अब कुनै विकल्प बाँकी छैन। ठाकुरको भनाइ सकिएपछि दाहालले मोर्चाले समर्थन फिर्ता तत्कालै लिने कल्पना आफूले नगरेको भन्दै त्यस्तो परिस्थिति उत्पन्न भए आउन सक्ने स्थितिबारे पनि विचार गर्न आग्रह गर्नुभयो। दाहाललाई उद्धृत गर्दै बैठक स्रोतले भन्यो, म अहिले पनि संविधान संशोधन विधेयकलाई सकारात्मक टुङ्गो लगाउन सबै प्रयास गरिरहेको छु। उपयुक्त समयमा त्यसलाई पारित गर्ने हो, त्यसमा ढुक्क रहनुहोस्। मबाट तपाईहरूका मुद्दा सम्बोधन हुन सक्दैनन् भन्ने निष्कर्षमा पुगि नै सक्नु भएको हो भने त्यसपछिको सरकारले चाहिँ सम्बोधन गर्ला कि नगर्ला भन्ने पनि एकपटक विचार गरी हेर्नुहोला। दाहालपछि संक्षिप्त बोलेका कंग्रेस सभापति शेरबहादुर देउवाले 3 बुँदे समझदारी कार्यान्वयनमा आफूहरू प्रतिबद्ध रहेकाले संविधान संशोधन विधेयक पारित गराउन अझै प्रयास गर्ने बताउनुभयो। उहाँले चुनाव रोक्ने वा पन्छाउने माग नगर्न मोर्चालाई आग्रह गर्दै राजनीतिक सहमति खोज्नुपर्नेमा जोड दिनुभयो।
प्रमुख प्रतिपक्षी एमाले कुनै पनि बहानामा चुनाव नरोक्न प्रधानमन्त्री पुष्पकमल दाहालसँग आग्रह गरेको छ। ठूला तीन दलको हिजोको बैठकमा एमाले नेताहरूले राजविराज घटनाको प्रसङ्ग उठाउँदै चुनावका लागि शान्ति सुरक्षाको भरपर्दो वातावरण तयार गर्न पनि ध्यानाकर्षण गराएका छन्। मधेसी मोर्चाले चुनाव स्थगन गर्नुपर्ने माग राखिरहेको सन्दर्भमा एमाले कुनै पनि हालतमा चुनाव गर्नै पर्ने धारणा तीन दल बैठकमा राखेको थियो। एमाले अहिले चुनाव नहुने हो भने त्यसको असर प्रदेश र केन्द्रको चुनावमा पनि पर्ने भएकाले समयको ख्याल गरेर चल्न प्रधानमन्त्री दाहाल र कंग्रेस तथा माओवादी केन्द्रका नेतालाई आग्रह गरेको थियो। एमाले उपाध्यक्ष भीम रावलले भन्नुभयो, राजविराज घटनाप्रति सत्तारूढ दलको धारणा के हो भनेर समेत हामीले उहाँहरूको जवाफ मागेका छौँ। शान्तिपूर्ण रूपमा कुनै दलले आफ्ना विचार जनता समक्ष लैजान नपाउने हो भने त्यसले के असर गर्छ? बैठकमा एमाले नेताहरूले राजनैतिक दलहरूले स्वतन्त्र रूपमा आफ्ना विचार जनता समक्ष लैजान पाउनुपर्ने र त्यसमा आउने व्यवधानहरूलाई सरकारले व्यवस्थापन गर्न सक्नुपर्नेमा राजविराजमा त्यो हुन नसकेको भन्दै आलोचना गरेका थिए। एमाले अभियानका रूपमा मोर्चाले कानून उल्लङ्घन गरेकाले त्यसको कानूनी उपचार नै खोजिनुपर्ने माग गरेको थियो। प्रधानमन्त्री दाहालले सरकारले कानूनी पाटो गम्भीरतापूर्वक लिने भए पनि राजनैतिक पाटोतर्फ पनि विचार गर्न आग्रह गरेको माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। एमाले नेताहरूले जारी मेची महाकाली अभियान नरोकिने उल्लेख गर्दै आगामी कार्यक्रमहरूमा सुरक्षाको प्रत्याभूति दिलाउन प्रधानमन्त्री दाहालको ध्यानाकर्षण गराएका थिए।
एमाले राजविराज घटनाबारे आम जनता र पार्टी कार्यकर्तालाई जानकारी दिन देशभरका सबै जिल्लामा सभा गर्ने भएको छ। सभाको मिति तय गरी कार्यक्रम गर्न एमाले सबै जिल्ला कमिटिलाई हिजो निर्देशन दिएको हो। एमालेको मेची महाकाली अभियान बिथोल्ने क्रममा मधेसी मोर्चा र प्रहरी बीचको झडपका कारण 4 जनाको मृत्यु भएको थियो। प्रदेश 2 मा समेत बिस्तारै अगुवा कार्यकर्ता भेला गरिने एमाले सचिव योगेश भट्टराईले बताउनुभयो। बैठकपछि भट्टराईले भन्नुभयो, प्रदेश नम्बर 2 अन्तर्गतका जिल्लामा कार्यकर्ता भेलाका साथै जिल्ला स्तरीय सभा गरिनेछ।
मधेसका विभिन्न जिल्लामा एमालेका पार्टी कार्यालय, नेता कार्यकर्ता तथा सर्वसाधारणका घर, सार्वजनिक सम्पत्तिमा आगजनी र तोडफोड भइरहेकाले आवश्यक सुरक्षा व्यवस्था मिलाउन एमाले सरकारसँग माग गरेको छ।
सप्तरीमा मधेसी मोर्चाका कार्यकर्ता र प्रहरीको झडपमा परेर मृत्यु भएका चारैजनाको परिवारलाई सरकारले 10-10 लाख रुपियाँ राहत दिने निर्णय गरेको छ। उनीहरूलाई शहीद परिवार सरह राहत दिन लागि हो। सो घटनाका सबै घाइतेको उपचार खर्च सरकारले बेहोर्ने भएको छ। मन्त्री परिषदको हिजोको बैठकले सो घटनाप्रति दुःख व्यक्त गर्दै मृत्यु भएका प्रति श्रद्धाञ्जली तथा मृतकका परिवारजन र आफन्तमा समवेदना समेत प्रकट गरेको छ। यस्तै सरकारले सप्तरी घटनाको सत्य तथ्य जाँचबुझ गर्न 3 सदस्यीय आयोग गठन गरेको छ। मन्त्री परिषद बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश वा न्याय सेवाका विशिष्ट श्रेणीबाट अवकाशप्राप्त अधिकृतको अध्यक्षतामा आयोग गठनको निर्णय गरेको हो। आयोगका अध्यक्ष र सदस्यहरूको नाम प्रधानमन्त्रीको सहमतिमा गृहमन्त्री विमलेन्द्र निधिले तय गर्ने निर्णय भएको संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डेले जानकारी दिनुभयो। आयोगलाई काम सुरु गरेको 15 दिनभित्र प्रतिवेदन पेश गर्न कार्यादेश दिएको छ।
पछिल्लो मधेस आन्दोलनमा प्रहरीले टाउकोमा ताकेर गोली हानेको भनी आलोचना भएपछि प्रहरी प्रधान कार्यालयको फायरिङ पोलिसी बनाइएको छ। डीआईजी हेमन्त बहादुर पाल सहितको टोलीले फायरिङ पोलिसीमा गोली चलाउनु अघिको अवस्था र गोली चलाउनु परे अधिकार कसलाई दिने भन्ने किटान गरिएको थियो। तर पछिल्लो सप्तरी घटनाले प्रहरीमाथि भिड नियन्त्रण गर्न प्रहरीले हानेको गोली टाउकोमा किन लाग्छ भन्ने पुरानै प्रश्न फेरि तेर्सिएको छ। प्रहरी आफैले निर्माण गरेको फायरिङ पोलिसी सप्तरी घटनामा उल्लङ्घन भएको प्रहरीकै उच्च अधिकारीहरू बताउँछन्। नेपाल प्रहरीका एक पूर्व महानिरीक्षक गैरघातक हतियार चलाउने र भिड नियन्त्रण गर्ने पर्याप्त तालिम प्रहरीले नपाएको बताउनुहुन्छ। त्यसो त प्रहरीसँग सर्ट गन अर्थात् रबरको छर्रा हान्ने गोली नभएको होइन। फायरिङ पोलिसीमा भिड नियन्त्रणका बेला गोली चलाउने प्रहरी अधिकारी कमान्डरको आदेशमा नै चल्नुपर्ने, नजिकै बस्नुपर्ने, घातक हतियार बोक्ने प्रहरी शान्त स्वभावको हुनुपर्ने उल्लेख गरिएका छन्। तर सप्तरी घटनामा यो विधि पालन गरेको जस्तो देखिँदैन। नेपाल प्रहरीको विशेष ब्युरोका एक उच्च अधिकारीले पनि यो मतलाई समर्थन गरेका छन्। पाँचै विकास क्षेत्र र प्रहरी प्रधान कार्यालयमा रहेको दंगा नियन्त्रण गढका प्रहरीलाई फायरिङ पोलिसीबारे केही चरणका तालिम पनि दिइएको थियो, तर त्यो पर्याप्त देखिएन। फायरिङ पोलिसीमा प्रहरीलाई हतियार चलाउने तालिम नियमित रूपमा दिनुपर्ने उल्लेख छ। यसैबीच बेलायतले स्थानीय निर्वाचन नजिकिँदै गर्दा सप्तरीमा सोमबार भएको घटनाप्रति चासो प्रकट गर्दै चिन्ता व्यक्त गरेको छ। बेलायती दूतावासले हिजो विज्ञप्ति जारी गरी आफ्नो राजनैतिक विचार शान्तिपूर्ण रूपमा राख्न छुट दिनुपर्ने भन्दै सरकार र राजनैतिक दलहरूलाई संयम भएर सौहार्दपूर्ण वातावरण निर्माण गर्न पनि आग्रह गरेको छ। सप्तरीको राजविराजमा सोमबार प्रहरी र मधेसी मोर्चाका कार्यकर्ताबीच भएको झडपप्रति आफ्नो चिन्ता व्यक्त गर्दै बेलायतले भनेको छ, निर्वाचनको मुखमा ज्यान जाने गरी भएको सो घटना दुखद हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। सप्तरी घटनाको विरोधमा मधेसी मोर्चाले आह्वान गरेको बन्दले तराईको जनजीवन बिथोलिएको छ। बुधबार दोस्रो दिन पनि यातायात, शैक्षिक संस्था, बजार ठप्प रहे। मोरङ, सप्तरी, सिराहा, धनुषा लगायत नवलपरासी पश्चिमका केही जिल्ला समेत बन्दबाट प्रभावित बनेका छन्। मोर्चा कार्यकर्ताले राजविराज 9 स्थित प्रमुख निर्वाचन आयुक्त अयोध्या प्रसाद यादवको घरमा ढुङ्गामुढा गरेका छन्। उनीहरूले यादवको घरमा झुन्डिएको नेम प्लेटमा आगजनी गरे। एमाले सम्बद्ध रहेका योजना आयोगका पूर्व सदस्य कमानन्द देवको घर र विद्यालयमा पनि ढुङ्गामुढा गरे। कार्यकर्ताले जिल्ला निर्वाचन कार्यालयको बोर्ड झिकेर आगो लगाए। एमाले केन्द्रीय सदस्य सुमनराज प्याकुरेलको घरको झ्यालका सिसा फोरेका छन्। एमाले पार्टी कार्यालयमा आगजनी गर्ने प्रयास भने सुरक्षाकर्मीले रोकेका थिए। आन्दोलनकारीले कार्यालयको झण्डा भने जलाएका छन्। घटनालाई लिएर सप्तरीमा स्थानीय प्रशासन र मोर्चाबीच वार्ता भएको छ। निमित्त प्रजीय रहेका प्रशासकीय अधिकृत प्रेमप्रसाद उपाध्यायले वार्तामा मोर्चाले शहीद घोषणा, क्षतिपूर्ति, घाइतेको उपचार र गोली चलाउनेलाई कारवाही माग गरेको बताउनुभयो। उहाँका अनुसार नयाँ प्रजीय गएपछि सो विषयमा वार्ता भई सब बुझ्ने सहमति भएको छ। जिल्लाको मलेटमा भएको झडपमा प्रहरीको गोली लागेका मलेट 2 का 34 वर्षीय वीरेन्द्र मेहताको हिजो मृत्यु भएको छ। यसअघि मृत्यु हुनेको संख्या 4 पुगेको छ। घटना छानबिन गर्न पूर्व क्षेत्रीय प्रहरी कार्यालय विराटनगरले 3 सदस्यीय टोली गठन गरेको छ। अञ्चल प्रहरी कार्यालय कोशीका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक उत्तम कार्कीको संयोजकत्वमा टोली गठन गरिएको डीआईजी रमेश भट्टराईले जानकारी दिनुभयो। टोलीमा पूर्व क्षेत्रीय प्रहरी गणका प्रहरी उपरीक्षक भीमप्रसाद ढकाल र क्षेत्रीय प्रहरी कार्यालयका उपरीक्षक विद्यानन्द माझी सदस्य हुनुहुन्छ। यस्तै सप्तरीमा भएको गोलीकाण्डपछि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँगै संघीय गठबन्धनमा आबद्ध नेता कार्यकर्ताले एमाले कार्यालय, नेता कार्यकर्ता र कार्यक्रमलाई निशाना बनाउन थालेका छन्। हिजो बिहान एमालेको कलैया स्थित पार्टी कार्यालयका कार्यालय सचिव शङ्कर भट्टराई र कलैया नगर कमिटी सदस्य राम एकवाल पटेललाई मोर्चा कार्यकर्ताले कालो मोसो दले। कलैया 5 का भट्टराई र 2 का पटेल कलैयाको मुख्य चोकमा बिहान घुमफिर गरिरहँदा सो घटना भएको हो।
सरकारले एनसेल बिक्रीमा पुँजीगत लाभकर छलीलाई सघाउ पुर्याउने प्रकृतिको निर्णय गरेको छ। मन्त्री परिषदको हिजोको बैठकमा उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले राखेको मौखिक प्रस्तावमा केही मन्त्रीको विरोधका बावजुद प्रधानमन्त्री पुष्पकमल दाहालले कर छलीलाई नै सघाउ पुर्याउने खालको निर्णय गर्नुभयो। मन्त्री परिषदले विक्रेता कम्पनी टेलिया सनेराबाट लाभकर असुल गर्नुपर्ने निर्णय गरेकाले कर छलीमा सघाउ पुग्ने भएको हो। कानून मन्त्री अजय शङ्कर नायकका अनुसार एनसेल बिक्रीपछि लाग्ने लाभकर विक्रेता कम्पनी टेलिया सेनेराबाट उठाउने निर्णय भएको हो। उहाँले भन्नुभयो, कर असुल गर्नलाई ढिलाइ गर्नेहरूमाथि छानबिन गरी कारबाही गर्ने र विक्रेता कम्पनी टेलिया सेनेराबाट पुँजीगत लाभकर असुल गर्ने निर्णय भएको छ। यो निर्णय कार्यान्वयन भए एनसेलले लाभकर असुलीमा उन्मुक्ति पाउनेछ भने सरकारले झण्डै 33 अर्ब रुपैयाँ राजस्व गुमाउनेछ। विक्रेता टेलिया सेनेराले आफ्नो कुनै दायित्व नभएको भन्दै यसअघि नै नेपाल छाडिसकेको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान कार्यान्वयन गर्दै राजनीतिक स्थायित्वतर्फ मुलुकलाई अघि बढाउन आवधिक चुनाव जरुरी हुने बताउनु भएको छ। नारी दिवसका अवसरमा हिजो शीतल निवासमा आयोजित चियापान कार्यक्रममा उहाँले चुनाव मार्फतै महिला हक अधिकार स्थापित गराउन सकिने उल्लेख गर्नुभयो। भण्डारीले सहमति, सहकारी र सद्भाव कायम राख्नुपर्नेमा जोड दिनुभयो। चियापानमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधान न्यायाधीश सुशीला कार्की, सभामुख ओन्सरी घरती लगायत सहभागी हुनुहुन्थ्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल र अन्य दलका शीर्ष नेतालाई बोलाइए पनि राजनैतिक व्यस्तताका कारण उहाँहरू भने चियापानमा सहभागी हुनु भएन।
मुलुकका अधिकांश एम्बुलेन्स सरकारी वर्गीकरण अनुसार ग श्रेणी भन्दा पनि तल्लो स्तरको रहेकाले त्यसले दिने सेवा समेत निकै कमजोर रहेको छ। मन्त्री परिषदको हिजोको बैठकले सेवालाई स्तरीय, सरल, भरपर्दो र व्यवस्थित गर्न एम्बुलेन्स सञ्चालन निर्देशिका 2073 पारित गर्दै वर्गीकरण समेत गरेको छ। सरकारले गरेको वर्गीकरण अनुसार क श्रेणीको एम्बुलेन्समा रक्तचाप नाप्ने मेसिन, टर्च लाइट, जिब्रो थिच्ने लगायतका सबै आकस्मिक उपकरण हुनुपर्नेछ। ग वर्गको एम्बुलेन्समा सबै आकस्मिक उपकरणसँगै ट्राभलिङ भेन्टिलेटर, अटोमेटेड लगायत अन्य उपकरण हुनुपर्ने उल्लेख रहेको छ। यसका चालक आकस्मिक उपचार तालिम प्राप्त चाहिन्छ भने एम्बुलेन्समा आकस्मिक चिकित्सा तालिम प्राप्त गरेका दक्ष जनशक्ति पनि अनिवार्य गरिएको छ। ग वर्गको एम्बुलेन्सको चालक आकस्मिक उपचार र औषधिमा आधारभूत तालिम भएको हुनुपर्ने निर्णय गरिएको छ।
सरकारले काठमाडौँ सरकारी वकिल कार्यालयका तत्कालीन प्रमुख डाक्टर टेकबहादुर घिमिरेलाई निलम्बन गरेको छ। हिजोको मन्त्री परिषद बैठकले महान्यायाधिवक्ता कार्यालयको सिफारिसमा सहन्यायाधिवक्ता डाक्टर घिमिरेलाई निलम्बन गरेको हो। स्रोतका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री परिषद बैठकमा डाक्टर घिमिरेलाई निलम्बन गर्ने प्रस्ताव राख्दा कानुन मन्त्री अजय शङ्कर नायकसहित कंग्रेसका केही मन्त्री विपक्षमा उभिएका थिए। उनीहरूले पार्टीका शीर्ष नेतासँग परामर्श गर्नुपर्ने भन्दै कंग्रेस सभापति शेरबहादुर देउवासँग टेलिफोन सम्पर्क समेत गरेका थिए। त्यही विषयमा बैठकमा करिब आधा घण्टा विवाद भएको थियो। कानुन मन्त्री नायकले अडान कायमै राखे पनि प्रधानमन्त्री दाहालले लागु औषध प्रकरणमा विभिन्न पक्षले आफूहरूलाई मुछेको उल्लेख गर्दै कारवाही अघि नबढाई आफू बदनाम हुने बताएर निर्णय गरेको उल्लेख छ।
15 जिल्लामा सञ्चालित राष्ट्रिय खोप कार्यक्रम 11 जिल्लामा सम्पन्न भएको छ। सप्तरी, पर्सा, रौतहट र कैलालीमा भने खोप जारी रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। राष्ट्रिय खोप कार्यक्रमका प्रमुख केबी चन्दका अनुसार सप्तरी जिल्ला बन्द भए पनि मंगलबार गाउँमा पोलियो खोप सञ्चालन गरिएको थियो। उहाँले भन्नुभयो, आगामी शुक्रबारसम्म लक्षित सबै जिल्लामा कार्यक्रम सकिन्छ।
खाडी र मलेसियामा रहेका नेपाली दूतावासले मृत्युदण्ड र जन्मकैदको सजाय सुनाइएका नेपाली कामदारको जीवन रक्षाका लागि आधिकारिक विवरण सरकारलाई उपलब्ध गराएको छ। खाडीका 5 देश तथा मलेसियाका केन्द्रीय जेलमा मृत्युदण्डको सजाय पाएका 33 र जन्मकैदका 22 जना नेपाली छन्। सरकारले विदेशमा मृत्युदण्ड र जन्मकैदको सजाय पाएका नेपाली नागरिकको जीवन रक्षा गर्न र स्वदेश ल्याउन पहल थालेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको अध्यक्षतामा गत सोमबार बसेको बैठकमा उनीहरूका लागि सरकारले निर्वाह गर्नुपर्ने भूमिकाको विषयमा छलफल केन्द्रित भएको थियो। प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर ऋषिराज अधिकारीले कार्ययोजना बनाउन 5 सदस्यीय उच्चस्तरीय कार्यदल गठन भएको जानकारी दिनुभयो। कार्यदलमा गृह, अर्थ, परराष्ट्र, श्रम तथा रोजगार मन्त्रालयका सहसचिव छन्। कार्यदलले पेश गर्ने कार्ययोजना अनुसार सरकारले कामलाई अघि बढाउनेछ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग।
खानी क्षेत्रमा 10 वर्षभित्र 1 खर्ब रुपैयाँ लगानीको सुनिश्चितता सहित सरकारले राष्ट्रिय खनिज नीति ल्याउने भएको छ। 2 साता अघि मन्त्री परिषदमा पेश भएको नीति अनुसार अबको 10 वर्षमा कम्तीमा 1 खर्ब रुपैयाँ लगानीको सुनिश्चितता गर्ने उल्लेख छ। सो लगानीबाट 10 वर्षमा कम्तीमा 50,000 युवाले रोजगारी पाउने परिकल्पना गरिएको छ। नीतिमा भनिएको छ, आउँदो 10 वर्षभित्र खनिजजन्य उद्योगको प्रवर्धन र विकास गरी वैदेशिक रोजगारमा जाने युवाहरूलाई स्वदेशमा नै प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा कम्तीमा 50,000 जनालाई रोजगारीको अवसर प्रदान गरिनेछ। निजी क्षेत्रबाट आकर्षित गरिने लगानी भित्र्याउन खानीजन्य उद्योगका लागि पूर्वाधार विस्तार, भन्सार छुट, अनुदानको व्यवस्था समेत गर्ने भएको छ। नीतिमा भनिएको छ, प्रत्यक्ष रूपमा 500 जना भन्दा बढी रोजगारी सृजना गर्ने तथा वातावरण मैत्री प्रविधि प्रयोग गर्ने खानी तथा खनिजजन्य उद्योगहरूलाई सम्मान गरिनेछ।
चालु आर्थिक वर्षको पहिलो 6 महिनामा जीवन बीमा कम्पनीहरूले 16 अर्ब 15 करोड रुपियाँ बीमा शुल्क सङ्कलन गरेका छन्। सो अवधिमा नयाँ बीमा लेखबाट 4 अर्ब 32 करोड रुपियाँ र नवीकरणबाट 11 अर्ब 83 करोड रुपियाँ सङ्कलन भएको बीमा समितिको तथ्याङ्क छ। अघिल्लो वर्षको दोस्रो त्रैमासिकको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा यस्तो शुल्क 30% भन्दा धेरैले बढेको हो। 2073 असारमा यस्तो शुल्क 31 अर्ब 86 करोड रुपियाँ थियो। अन्य महिनाहरूको तुलनामा असारमा कुल कारोबारको करिब 30% बीमा शुल्क सङ्कलन हुन्छ। चालु आर्थिक वर्षको आधा अवधिमै 16.25 अर्ब रुपियाँ सङ्कलन भइसकेकाले गत वर्षको तुलनामा यो वर्ष बीमा शुल्कमा उल्लेख्य वृद्धि हुने विज्ञको अनुमान छ। खास गरी 2072को विनाशकारी भूकम्पपछि बीमाको दायरा विस्तार भएको, वैदेशिक रोजगारीमा जानुअघि अनिवार्य बीमा गर्नुपर्ने व्यवस्था लगायत कारण बीमा व्यवसाय बढेकाले शुल्क पनि बढेको बीमा समितिका निर्देशक मजुर राजु रमण पौडेलले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। ग्वाटेमालाको एक बाल स्याहार गृहमा आगलागी हुँदा 19 जना किशोरीको मृत्यु भएको छ। राजधानी ग्वाटेमालाबाट करिब 25 किलोमिटर दक्षिण पूर्वमा पर्ने सान जोसे पेनोला स्थित अनाथ बालबालिका राखिएको एक बाल स्याहार गृहमा आगलागी हुँदा अन्य 25 जना घाइते भएका छन्। आगलागीमा परी मृत्यु भएकामा 14 देखि 17 वर्ष उमेरका किशोरी रहेका छन्। गत मंगलबार सो बालगृहमा रहेका बालिकामाथि यौन शोषण हुने गरेको भन्दै विरोधमा उत्रिएका केही मानिस र प्रहरी बीच झडप समेत भएको थियो। आगलागीको यकिन कारण पत्ता नलागे पनि सोही झडपपछि आक्रोशित पक्ष वा स्याहार गृहभित्रकै मानिसको कारण आगलागी भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। मंगलबार भएको झडपका क्रममा त्यहाँबाट 60 जना बालबालिका भागेका थिए। 400 जनाको क्षमता रहेको सो स्याहार गृहमा आगलागीको समय कतिजना थिए भन्ने बारे यकिन नभएको स्थानीय प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ।
चीनले उत्तर कोरियालाई मिसाइल र आणविक परीक्षण रोक्न आग्रह गरेको छ। यसको बदलामा अमेरिका र दक्षिण कोरियालाई पनि वार्षिक सैन्य अभ्यास रोक्न सक्ने चीनको भनाइ छ। चिनिया जनकंग्रेसको अधिवेशनको साइडलाइनमा बोल्दै चिनिया विदेश मन्त्री वाङ यीले सो आग्रह गर्नुभएको हो। राष्ट्रसङ्घीय प्रतिबन्ध उल्लङ्घन गर्दै उत्तर कोरियाले गत सोमबार एकैपटक 4 मिसाइल परीक्षण गरेपछि चीनले यस्तो प्रस्ताव गरेको हो। विदेश मन्त्री वाङले कोरियाली प्रायद्वीप दुईतिरबाट तीव्र गतिमा आइरहेका रेल जस्तै भएको र कुनैले पनि साइड दिन नखोजेको उल्लेख गर्दै भन्नुभएको छ कि दुवै रेल ठोकिन तयार भएका हुन्।
अब खेल प्रसङ्ग। दोस्रो लेगमा उत्कृष्ट पुनरागमन जनाउँदै बार्सिलोना च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। त्यस्तै बेन्फिकालाई हराउँदै बोरुसिया डर्टमन्डले पनि अन्तिम 8मा स्थान बनाएको छ। गृह मैदान नाउ क्याम्पमा पेरिस सेन्ट जर्मेनलाई 6-1 गोल अन्तरले हराउँदै बार्सिलोना समग्रमा 6-5 को नतिजासहित अन्तिम 8मा प्रवेश गरेको हो। पीएसजीको घरेलु मैदानमा भएको पहिलो लेगमा बार्सा 4-0ले पराजित भएको थियो। झण्डै 1 लाख घरेलु दर्शकको साथमा बार्साले पीएसजी विरुद्धको खेल पूर्ण रूपमा आफ्नो नियन्त्रणमा राखेको थियो। बार्साको जितमा नेमारले 2 तथा लुइस सुआरेज, लियोनल मेसी र सर्जी रोबर्टोले 1-1 गोल गरे। एक गोल पीएसजीले आत्मघाती उपहार प्रदान गरेको थियो। दोस्रो लेगमा बेन्फिकालाई 4-0ले हराउँदै बोरुसिया डर्टमन्डले समग्रमा 4-1 को नतिजा निकाले। पहिलो लेगमा 1-0 को हार बेहोरेको बोरुसिया घरेलु मैदानमा सहज जित हात पार्दै अन्तिम 8मा स्थान बनाउन सफल भएको हो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मध्यपूर्वी र पश्चिमी क्षेत्रमा आज आंशिक बदली रही केही स्थानमा सामान्य वर्षा हुन सक्ने जल तथा मौसम महाशाखाले जनाएको छ। मध्य र पश्चिमी क्षेत्रका केही स्थानमा वर्षा हुन सक्ने र अपराह्नपछि उच्च पहाडी क्षेत्रमा हिमपातको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेरअघि 10 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 डिग्री सेल्सियससम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 6:21 भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 9 मिनटमा हुनेछ। हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। अर्को बुलेटिन अहिले 8 बजे हुनेछ। लक्ष्मी अनि तेजेन्द्र बिदा भयौँ। नमस्कार।